त्यही पहिला सुरुमा अब रोल काल हुन्थ्यो, रोल कालमै उहाँहरू सबै जानकारी गर्नुहुन्थ्यो अनि त्यही अनुसार तालिम पनि दिनुहुन्थ्यो।
ए हुन्थ्यो है।
अनि त्यही अनुसार बल्ल के अरे लडाइँको अब कुन अर्काबाट कसरी लड्ने अनि त्यही अनुसार अगाडि बढ्थ्यो।
कस्तो खालको थियो?
नेपालगञ्जमा खास के भयो भन्दाखेरि सर, हाम्रो चाहिँ नेपालगञ्जमा एउटा क्याम्प चाहिँ कब्जा गर्न जाने बेला हामी त्यहाँ चाहिँ समथिङ 3 बजे यात्रा गऱ्यौँ। त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो मभन्दा अघिल्लो चाहिँ एकजना भाइ हुनुहुन्थ्यो। अनि ठ्याक्कै हामी त्यहाँ समथिङ 8-9 बजीतिर पुग्यौँ। त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ ठ्याक्कै अगाडिबाट आर्मीहरू आएर रहेछ, हामी चाहिँ पछाडिबाट गइरहेको, ब्यारेकभन्दा बाहिरै।
हजुर, ब्यारेकभन्दा बाहिरै? ए
अनि त्यसपछि त्यहाँ पुगिसकेपछि हाम्रो चाहिँ ठ्याक्कै उताबाट आर्मीले पनि कासन गर्यो अनि हामीले पनि कासन गऱ्यौँ।
एकैपटक भयो?
एकैपटक दुईवटा कासन भयो। कासन भइसकेपछि त्यहाँ चाहिँ जुझाजुझ भयो। अनि यस्तै सानसानो हल्का कुलो थियो।
ए
अनि उहाँले आर्मीले चाहिँ ठ्याक्कै भेरी लाइट फालिदिनु भयो कि भेरी लाइट फालिसकेपछि हामी चाहिँ सबैजना प्राण पोजिसनमा गयौँ।
ए
अनि त्यसपछि ठ्याक्कै उताबाट फायर खुलिहाल्यो। तर लास्ट त बिहान चाहिँ हामी सबै ग्रुप त्यहाँबाट हिँडिसकेपछि गाउँबाट हिँडिसकेपछि जङ्गलमा गएर बस्यौँ। अनि त्यसपछि उहाँको ग्रुप चाहिँ सबै ग्रुप आयो। आइसकेपछि उहाँलाई मैले हेरेँ तर देखेन। त्यसपछि चाहिँ अलि गोली लागेको चाहिँ 9 बजे ब्रह्मपुरको शहादत पनि पहिलो शहादत पहिलो नम्बरमा चाहिँ उहाँ नै शहादत हुनुभयो सबभन्दा फर्स्टमै।
ए सुरुमै अग्रपङ्क्तिमा लड्नुभयो, पहिलो शहीद पनि उहाँ नै बन्नुभयो।
हजुर हजुर, पहिलो सहित नै। जुन हाम्रो पार्टी अहिले उब्जिँदैछ, भर्खर जन्मिँदैछ भनौँ, माओवादी जनमुक्ति सेना पार्टी।
ए गठन गर्नुभएको छ नि होइन, अहिले नयाँ पार्टी हो यो।
हजुर अहिले चाहिँ गठन गर्दैछौँ, सुरुवातमै छौँ।
ए हजुर,
त्यसको चाहिँ म अहिले केन्द्रीय सदस्य पनि, अनि त्यसपछि हाम्रो 5 नम्बर प्रदेशको इन्चार्ज पनि।
ए हजुर,
यो हो सुनौलो टेलिभिजन।
स्वागत छ सुनौलो टिभीमा।
धन्यवाद सर।
सर्वप्रथम परिचयबाट सुरु गरौँ, यहाँको शुभ नाम भनिदिनु न हाम्रो दर्शकको लागि।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ आशा कुमारी सन्जेल अनि म चाहिँ घर चाहिँ बर्दिया बाँसगढी दमौली।
हजुर, विगतदेखि नै बर्दियामै बस्दै आउनुभएको छ कि कतैबाट बर्दियामा आउनुभएको?
होइन, पहिला चाहिँ अब जनमुक्ति सेनामा सुर्खेत बस्थ्यौँ।
ए
सुर्खेतदेखि अब घर चाहिँ मुगु, मुगुदेखि बसाइ सरेर अनि बर्दिया।
ए मुगु पो घर है, मुगुबाट अहिले बर्दियामा बस्दै आउनुभएको छ।
हजुर हजुर, अहिले बर्दियामा। हजुर,
बर्दियामा जे होस् कति सालदेखि बस्दै आउनुभएको छ, कति वर्ष भयो?
बर्दियामा हाम्रो 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर
यहाँ त जनमुक्ति सेनाको एउटा जुन भूमिकामा रहेर काम गर्नुभयो, एउटा परिवर्तनको लागि भनेर ठुला ठुला लडाइँहरूमा हाम फाल्नुभयो।
हजुर हजुर।
त्यति बेला के सोचले के विचारले त्यहाँ जानुपर्छ, लड्नुपर्छ भन्ने चाहिँ त्यो आयो मनमा भावना अर्थात् विचार कसरी आयो?
पहिला चाहिँ अब यस्तो सर, भूमिगत अब जनमुक्ति सेनामा पहिला चाहिँ अब सानैदेखि लाग्यो।
हजुर,
त्यसमा चाहिँ अब आफ्नै एउटा घर परिवारको स्थितिले पनि, अनि त्यसपछि सानै हामी स्कुल जाँदाखेरि अब सुरुमा अब गाउँघरमा अभियान लिएर आउँदाखेरि उहाँहरू चाहिँ स्कुल पढ्नुहुन्न, स्कुलबाट जनमुक्ति सेनामा हामी लडाइँ लड्नुपर्छ, के अरे विश्वविद्यालय पढ्न जानुपर्छ भन्ने कुरा आइसकेपछि अनि त्यसपछि अब उमेर पनि सानै थियो। अनि त्यसपछि यस्तै अब साथीभाइको कुरा पनि दिदीबहिनीको सबै कुरा जस खुसीमा नै रहरमै नै गयौँ उसमा।
ए एउटा रहरले उहाँहरूको चाहिँ जुन कुराहरू छ त्यसमा कन्भिन्स हुनुभयो यहाँ चाहिँ यो बुर्जुवा शिक्षा पढ्ने होइन, यो विश्वविद्यालयको आधुनिक वैज्ञानिक शिक्षा पढ्नुपर्छ भन्ने थियो होला है त्यति बेलाको सोचाइ।
हजुर हजुर, कन्फ्युज। हजुर, अनि त्यस हजुर हजुर हजुर, त्यति बेला अब सानै पनि थियौँ, अनि त्यति बेला चेतना पनि त्यस्तो थिएन। अनि त्यसपछि त्यसमै चाहिँ गयौँ।
हिँड्ने बित्तिकै सुरुमै जनमुक्ति सेनामा नै भर्ना हुनुभयो कि या चाहिँ अन्य कोही क्षेत्रमा काम गर्नुभयो?
हजुर, नै म चाहिँ स्कुलबाट डाइरेक्ट स्कुल ड्रेसमै हिँडेको जनमुक्ति सेनामै।
हजुर हजुर,
अनि त्यसपछि कार्यकर्ता भएर चलेन, म डाइरेक्ट सेनामै गएको।
सेनामै जानुभयो।
हजुर
अनि घर परिवारमा केही जानकारी नदिएरै भाग्नु भएको हो?
हजुर, त्यस्तो भएर त होइन, तर घर परिवारमा चाहिँ जानकारी भएन, यस्तो भयो हाम्रो।
हजुर। ए मतलब सल्लाह गर्नुभयो गर्नु भएन?
हजुर, नै सल्लाह चाहिँ भएन।
सल्लाह नगरिकन हिँड्नुभयो स्कुलबाटै पढ्दा पढ्दै?
हजुर, स्कुलबाट हिँड्यो, पढ्दा पढ्दै हिँड्यो सर। त्यहाँ जानु पनि एउटा कारण के भन्दाखेरि म नि अब सानैदेखि स्कुल पढ्ने, अनि त्यसपछि हाम्रो ठुल दाइ अब मेरो दाइ हुनुहुन्थ्यो, दाइ पनि मलाई पढाउने।
हजुर
हामी चाहिँ अब घरमा पनि अब 5 बहिनी, अनि त्यसपछि मलाई बहिनी मध्ये नि मलाई मात्रै स्कुल पढाउनु भयो हाम्रो दाइ।
हजुर हजुर।
अनि त्यसपछि पढाइसकेपछि दाइको अब यस्तै कुनै कारणवश उहाँ चाहिँ मृत्यु हुनुभयो, शहादत हुनुभयो।
ए कारण भन्नाले?
हजुर, भन्नाले आफ्नै घरको अब गाउँघरको त्यस्तै टेन्सनले पनि, अनि त्यसै बिरामी पनि हल्का हुनुहुन्थ्यो।
ए हजुर
अनि त्यसपछि उहाँ बित्नुभयो। बितिसकेपछि अब मेरो सोचाइ के हो भन्दाखेरि अब हामी एउटा महिला जात, नारी जात, छोरी, जसै घरमा घर चाहिँ जसरी पनि एकचोटि हामी छोड्नै पर्छ भनेर अनि त्यो किसिमको मेरोमा चेतना आयो।
हजुर हजुर।
दिमागमा आइसकेपछि अनि हजुर छोड्ने नै भयो भनेपछि अनि त्यसपछि ठ्याक्कै जनमुक्ति सेनाको पनि अब ओहोरदोहोर आइरहेको थियो।
एक न एक दिन घर छोड्ने नै हो भन्ने भयो है।
अनि त्यसमा चाहिँ जनमुक्ति सेनामै डाइरेक्ट चाहिँ लाग्यो।
जनमुक्ति सेनामा त्यो घर छोडेर हिँडिसकेपछि लागिसकेपछि यहाँको पहिलो अनुभूति कस्तो रह्यो?
हजुर,
लडाइँमा जाँदाको पहिलो अनुभूति?
लडाइँमा जाँदा पहिलो सब के अरे सुरुमा चाहिँ म कस्तो भन्दाखेरि अब गइसकेपछि त्यही म त अब यहीँ यसमै सानैदेखि फेरि ऊ पनि थियो, मेरो चाहना नै थियो।
चाहना, रुचि सेना बन्ने।
हजुर सेना बन्ने रुचि नै थियो। अनि त्यसपछि जाने बित्तिकै फेरि हतियार समायौँ। हतियार समाइसकेपछि अनि त्यसपछि त्यहाँ जस अब रमाइलो नै रमाइलोकै प्रक्रिया अगाडि बढ्दाखेरि अनि त्यस्तो अप्ठ्यारो चाहिँ लागेन।
तालिम लिनुभयो होला है?
तालिम चाहिँ लियौँ।
तालिम कुन हतियार चलाउनु भयो त्यति बेला तपाईँले?
त्यति बेला चाहिँ अब के भन्छ एउटा सर्टगन भन्ने थियो। अनि त्यसपछि म चाहिँ धेरै हतियार त चलाइनँ, लडाइँमा गयौँ।
ए ए हजुर हजुर।
लडाइँमा जाँदाखेरि तर पछि चाहिँ 1-2 महिनापछि म चाहिँ एचपी विभागमै काम गरेको, एचपी स्वास्थ्य विभाग।
ए ए ए तपाईँ विशेष त सम्झिन लायक लडाइँ तपाईँको जीवनमा कुन चाहिँ रह्यो?
हजुर,
अलि बिर्सन नसक्ने, अलि ठुलो भनौँ न, त्यस्तो पेचिलो खालको लडाइँ कहाँ भयो?
मेरो चाहिँ रम्मापुर, बर्दिया रम्मापुर।
बर्दियाको रम्भापुरमा है।
हजुर,
त्यहाँ कस्तो खालको चाहिँ अवस्था आएको थियो? कसरी तपाईँहरूले त्यो चाहिँ तयारी गर्नुभयो, कसरी जानुभयो, के के भयो त्यहाँ? अलिकति हाम्रो दर्शकलाई चाहिँ त्यो कथा हिजोको विगतलाई अलिकति देखाइदिनुहुन्छ कि उहाँहरूलाई त्यही विगतमा लानुको निम्ति?
त्यहाँ रम्मापुरको लडाइँमा जाँदाखेरि कस्तो त्यहाँ चाहिँ एउटा भनौँ न कथा जस्तो पनि छ मेरो। अनि त्यहाँ चाहिँ म यसाल त ग्रुपमा नभएर म स्वास्थ्य विभागमै गएर लडेको हो।
उसो भए यहाँले उपचार पनि गर्नुहुन्थ्यो सँगसँगै?
हजुर हजुर, उपचार पनि गरेको थियौँ सँगसँगै। हजुर हजुर, स्वास्थ्य कर्मी।
ए, स्वास्थ्यकर्मी पनि? हजुर हजुर।
अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि म पनि पहिलाको चाहिँ एउटा शहीद परिवार नै हो।
ए, कसरी हुनु शहीद परिवार हुनुभएको खास
अनि त्यसमा त्यहाँ रमापुर बर्दिया के अरे त्यहाँ रमापुरमै हाम्रो चाहिँ सादात हुनुभयो
भन्नाले को हुनुभयो शहादत चाहिँ?
भन्नाले मेरो श्रीमान।
ए, श्रीमान हुनुभएको है त्यही बेलामै?
हजुर हजुर हजुर, त्यही बेलामै
ए, कस्तो के कारणले कसरी हुनुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ एसाल्ट ग्रुपमा हुनुहुन्थ्यो।
हजुर, ए सल्ट भन्नाले अगाडि लड्नुहुन्थ्यो है?
अनि हजुर अगाडि नै हुनुहुन्थ्यो। हजुर अनि सकभर रमापुरको सादत पनि पहिलो सादत पहिलो नम्बरमा चाहिँ उहाँ नै सादत हुनुभयो सबभन्दा फर्स्टमै।
हजुर हजुर। ए, सुरुमै अग्रपङ्क्तिमा लड्नुभयो, पहिलो शहीद पनि उहाँ नै बन्नुभयो।
हजुर हजुर, पहिलो शहीद नै उहाँ हुनुभयो
कसरी सुरु भएको थियो त्यहाँ लडाइँ, अलिकति त्यो सम्झना छ?
त्यहाँ। हजुर, त्यहाँ चाहिँ अब यसाल त अगाडि चाहिँ म त आएन, पछाडि नै थियौँ हामी चाहिँ स्वास्थ्यकर्मी, अब गाउँमै घरमै बसेका थियौँ हामी।
हजुर हजुर।
अनि त्यसपछि उहाँको सादत खबर गोली लागेको चाहिँ 9 बजे थाहा पाएको मैले, राति 9 बजे। अनि त्यसपछि चाहिँ हामी बाहिरै थियौँ। उहाँलाई चाहिँ हामी बसेको घरमा चाहिँ त ल्याउनु भएन, उता अर्कै घरतिर अर्कै एचपी बसेको ठाउँमा लग्नुभयो। त्यसपछि उहाँको 9 बजेतिर गोली लाग्यो भन्ने खबर सुन्यो। त्यसपछि चाहिँ लगत्तै त्यसको आधा घन्टापछि सादत भयो भन्ने खबर सुन्यो। त्यस्तो हुन्छ।
उसो भए कति बेलादेखि सुरु भएको थियो त्यो लडाइँ?
लडाइँ समथिङ 7 बजे नै सुरु भएको बेलुकाको।
बेलुकाको छिटोबाटै भएर रहेछ,
हजुर, छिटैबाट भएको। हजुर
अगाडि जाने बेलामै सुरुमै गोली लागेको छ होइन?
हजुर
त्यहाँ चाहिँ ग्रुपहरू, स्वास्थ्य ग्रुपहरू छुट्टा छुट्टै भएर उहाँले अर्को ग्रुपमा लग्यो।
छुट। हजुर
तपाईँले त्यो खबर पाउने बेलामा तपाईँले कस्तो अनुभूति भयो? त्यति बेला चाहिँ अब सोचाइ विचार फरक थियो होला, तर पनि त्यति बेलाको याद त आउँछ होला नि, कस्तो भयो त्यो त्यति बेलाको फिलिङ?
हजुर, त्यति बेला खबर पाउने बित्तिकै अब खबर त पाउने बित्तिकै अलि मनमा चाहिँ ठिकै छ केही हुन्न जस्तो त लाग्थ्यो। अब घाइते भएपछि अब धेरै साथीहरू पनि घाइते हुन्छ, सादत हुन्छ। अब हामी त्यही किसिमको आफ्नो भनौँ आफ्नो ज्यानको परवाह नगरिकन लाग्ने भयौँ। अनि त्यसपछि त्यस्तो अलिक खबर चाहिँ सुनिसकेपछि मन त चाहिँ अलिक खिन्न भएको थियो, तर चाहिँ सादत भइसकेपछि त्यही पनि मैले पत्याएको त थिएन। तर लास्ट त बिहान चाहिँ हामी सबै ग्रुप त्यहाँबाट हिँडिसकेपछि गाउँबाट हिँडिसकेपछि जङ्गलमा गएर बस्यौँ। अनि त्यसपछि उहाँको ग्रुप चाहिँ सबै ग्रुप आयो। आइसकेपछि उहाँलाई मैले हेरेँ तर देखेन। त्यसपछि चाहिँ अलि नराम्रो लाग्थ्यो।
रहेछ भन्ने नै भयो होइन?
हजुर त्यसपछि बल्ल।
त्यति बेला त एउटा विचारले गर्दाखेरि अथवा सपनाले गर्दाखेरि पनि त्यो बलिदान, त्यो चाहिँ त्याग तपस्यालाई चाहिँ अब एउटा ठुलो विजय प्राप्तिको आन्दोलनमा अर्थात् त्यो बाटोमा चाहिँ भएको एउटा योगदान भनेर बुझिन्थ्यो क्यारे होइन, त्यति बेला बुझिन्थ्यो।
हजुर एकदम। हजुर हजुर,
अनि अहिले आएर हेर्दाखेरि त्यो चाहिँ जुन बलिदान त्याग तपस्या थियो त्यसको उचित मूल्याङ्कन अर्थात् त्यसले चाहिँ एउटा सार्थकता पाए जस्तो लाग्छ तपाईँले?
त्यस्तो चाहिँ अहिलेसम्म सोचे जस्तो र हामीले जुन तरिकाले सोचेको थियौँ त्यो जस्तो चाहिँ अहिलेसम्म हाम्रो चाहिँ भएको छैन।
त्यस्तो चाहिँ पाएको छैनौँ हामी।
हजुर।
अनि पाएको छैनौँ हामी पनि अहिलेसम्म नि। अब कैयौँ भनौँ न घाइते ग्रुप के अरे घाइते ग्रुप सहित परिवारहरू अनि कैयौँ पीडित साथीहरू हुनुहुन्छ अहिले। त्यस्तो चाहिँ अहिलेसम्म हामी पाएको छैनौँ। अहिले सुरुमा भनौँ न निस्किने बेला अब क्याम्पमा गयौँ नि बस्यौँ, अनि त्यसपछि 5 लाख दियो, 5 लाख लिएर बाहिर निस्क्यौँ। अब चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ अलि हाम्रो साथ
जसरी यहाँहरूले देखेका सपना होइन, ती चाहिँ लक्ष्य उद्देश्य थिए, ती विचारहरू थिए, ती अहिले आएर हेर्दाखेरि त यो खास वास्तवमा रहेनछ कि यो चाहिँ त्यत्तिकै झुक्क्याएको रहेछ कि जस्तो तपाईँमा कहिलेकाहीँ आउँछ कि आउँदैन त्यस्तो भावना?
हजुर आउँछ।
त्यति बेला के के सोच्नुहुन्छ त्यस्तो बेलामा?
त्यस्तो बेलामा अब पहिला हामी क्यान्टोनमेन्टभित्र बस्दाखेरि हाम्रो सोचाइ के हुन्थ्यो भन्दाखेरि हाम्रो जिन्दगी अब ठिकै छ चाहिँ यस्तै हुन्छ, हामी चाहिँ सेनामा यस्तै गरी अगाडि बढ्छौँ भन्ने थियो। तर लास्टमा अब प्रमाणीकरणको योजना आइसकेपछि त्यहाँबाट चाहिँ हामी अब बाहिर ठिकै छ अब यस्तै भयो, अब बाहिर निस्क्यौँ बस्यौँ। त्यसपछि चाहिँ अब त्यहाँबाट के भन्छ बाहिर निस्क्यौँ। तर अब चाहिँ पछिबाट नि हेर्ने कुरो हो, तर चाहिँ त्यस्तो चाहिँ जुन सोचेको जनताले सोचेअनुसार चाहिँ भएको छैन, अहिलेसम्म हेर्नु भएको छैन।
जसरी तपाईँहरू त्यो लडाइँमा जाने बेलामा जुन तयारी हुन्थ्यो, कसरी सुरुवात हुन्थ्यो तपाईँहरूको चाहिँ त्यो लडाइँमा जाने हो भन्ने कुराको चाहिँ योजना, त्यसै तयारी कस्तो तरिकाले सुरु गर्नुहुन्थ्यो, अलिकति त्यो पनि आफ्नो चाहिँ जुन भोगाइ छ त्यो पनि अलिकति भनिदिनुहुन्छ कि?
हजुर हाम्रो चाहिँ पहिला सुरुमा अब लडाइँको योजना बन्ने बित्तिकै पहिला सुरुमा हाम्रो रोलकार हुन्थ्यो, रोलकार हुन्थ्यो।
ए, यहाँ जाँदैछ भने जानकारी हुन्थ्यो कि हुँदैन थियो?
हजुर हुन्थ्यो। त्यही पहिला सुरुमा अब रोलकार हुन्थ्यो, रोलकारमै उहाँहरू सबै जानकारी गर्नुहुन्थ्यो अनि त्यही अनुसार तालिम पनि दिनुहुन्थ्यो।
ए हुन्थ्यो है।
अनि त्यही अनुसार बल्ल के अरे लडाइँको अब कुन अर्काबाट कसरी लड्ने अनि त्यही अनुसार अगाडि बढ्थ्यो।
सिधै उसो भए तपाईँ हतियार चलाएरै लड्नु भएन है कहीँ पनि?
हतियार चाहिँ मैले त्यसरी चलाइनँ।
ए, अरू अरू कहीँ त्यो रम्बापुर बाहेक पनि कहीँ लड्न जानुभयो अथवा लडाइँको बेलामा जानुभयो कि जानु भएन?
हजुर हजुर गएँ लडाइँमा त धेरै यो कुसुम भयो, यो कालीकोट पिली पनि भयो, अनि त्यसपछि हजुर कालीकोट पिली पनि भयो, रम्मापुर, अनि त्यसपछि यहाँ यो गणेशपुरमा, गणेशपुर त भिरन्द्र भयो गणेशपुर, अनि त्यसपछि नेपालगञ्ज, अनि त्यसपछि हाम्रै बर्दियाको एउटा गाउँमा, मेरै माइतीभन्दा अलि उता गाउँमा पर्छ नजिकै नजिक।
ए, कालीकोटको पिली पनि जानुभयो है? हजुर। ए अलि नजिकबाट निहाल्ने लडाइँ तपाईँहरू लडाइँ मध्येको चाहिँ अलि नजिक पुगेर चाहिँ हेरेको निहालेको लडाइँ चाहिँ कुन थियो?
हजुर मेरो चाहिँ नेपालगञ्ज।
नेपालगञ्जमा के भएको थियो त्यहाँ खास, कस्तो खालको थियो?
हजुर नेपालगञ्जमा खास के भयो भन्दाखेरि सर हाम्रो चाहिँ नेपालगञ्जमा एउटा क्याम्प चाहिँ कब्जा गर्न जाने बेला हामी त्यहाँ चाहिँ समथिङ 3 बजे यात्रा गऱ्यौँ।
ए, तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्थ्यो
म चाहिँ 21 जना।
स्वास्थ्यकर्मीको?
हजुर स्वास्थ्यकर्मी म त्यो ग्रुपमा चाहिँ स्वास्थ्यकर्मी म एक्लै थिएँ। हाम्रो चाहिँ लडाकु ग्रुप चाहिँ 21 जना।
ए, त्यो लडाकु ग्रुप त्यति थोरैले?
हजुर नै लडाकु ठुलै के अरे थुप्रै थियो, तर ग्रुप ग्रुपमा छुट्याएको।
ए हजुर। ए ग्रुप, तपाईँहरूको ग्रुपमा 21 जनाको थियो।
हजुर मेरो ग्रुपमा 21 जना, अनि त्यसमा स्वास्थ्यकर्मी म एक्लै थिएँ।
हजुर। ए
अनि त्यसपछि रुट कमान्डर पनि मै थिएँ, अनि त्यसपछि स्वास्थ्यकर्मी पनि मै थिएँ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो मभन्दा अघिल्लो चाहिँ एकजना भाइ हुनुहुन्थ्यो। अनि ठ्याक्कै हामी त्यहाँ समथिङ 8-9 बजीतिर पुग्यौँ। त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ ठ्याक्कै अगाडिबाट आर्मीहरू आएर रहेछ, हामी चाहिँ पछाडिबाट गइरहेको ब्यारेकभन्दा बाहिरै।
हजुर। ब्यारेकभन्दा बाहिरै? ए,
अनि त्यसपछि त्यहाँ पुगिसकेपछि हाम्रो चाहिँ ठ्याक्कै उताबाट आर्मीले पनि कासन गर्यो अनि हामीले पनि कासन गऱ्यौँ।
एकैपटक भयो?
एकैपटक दुईवटा कासन भयो। कासन भइसकेपछि त्यहाँ चाहिँ जुझाजुझ भयो। अनि यस्तै सानसानो हल्का कुलो थियो।
ए
अनि उहाँले आर्मीले चाहिँ ठ्याक्कै भेरी लाइट फालिदिनु भयो कि भेरी लाइट फालिसकेपछि हामी चाहिँ सबैजना प्राण पोजिसनमा गयौँ।
ए,
अनि त्यसपछि ठ्याक्कै उताबाट फायर खुलिहाल्यो।
भेरी लाइट भनेको कस्तो खालको लाइट?
भेरी लाइट भनेको यस्तो फाल्दाखेरि एकदम उज्यालो दिन्छ, उज्यालो गराउँछ।
उज्यालो गराउँछ त्यसले, देखाउँछ होइन सबैले देख्नको लागि त्यो लाइट आकाशमा फाल्ने हो त्यो, उड्छ।
हजुर सबैले देखाउँछ। हजुर एकदम उज्यालो। हजुर आकाशमा फाल्ने। हजुर त्यस्तो थियो।
ए,
अनि त्यसपछि ठ्याक्कै मेरो अगाडिको भाइ पनि के अरे फायर आउने बित्तिकै गोली लागिसक्यो उहाँलाई। गोली लाग्यो, त्यो भाइ पनि त्यही ढल्नुभयो।
तपाईँ अगाडि नै हुनुहुन्थ्यो?
हजुर म अगाडि थिएँ, मभन्दा पछाडिको भाइलाई गोली लाग्यो।
ए, पछाडि कसलाई लाग्यो?
हजुर पछाडिकोलाई गोली लाग्यो। अनि त्यसपछि पछाडिको सबैजना फेरि ब्याग सर्नुभयो। अनि त्यसपछि म चाहिँ एक्लै सर्दै आएर थिएँ, पछि ब्याग भयौँ हामी। अनि त्यसपछि हाम्रो चाहिँ ट्र्याक्टर पनि थियो, अनि ट्र्याक्टरमै गाड्यौँ हामी।
ए ए
हामी चाहिँ बर्दियाको माइती भन्ने गाउँबाट, अनि त्यहाँबाट गयौँ। अनि त्यसपछि हाम्रो ट्र्याक्टर पनि त्यति बेलै हाम्रो चाहिँ आर्मीले कब्जा गर्नुभयो।
ए, ट्र्याक्टर पनि लानुभयो उहाँहरूले?
हजुर ट्र्याक्टर पनि भित्रै लग्यो। अनि त्यसपछि हामी चाहिँ बाहिरबाट अनि पछि ब्याग भयौँ। त्यहाँबाट हामी अगाडि
ए, त्यो लडाइँ नै भएन, त्यति भयो
हजुर त्यहाँबाट अनि पछि फेरि गयौँ। अनि त्यहाँबाट सबै त्यति बेला हामी जाने बित्तिकै अनि फेरि सबै ग्रुप चाहिँ ब्याग भइसक्नु भएको थियो।
त्यहाँभन्दा अगाडि लडाइँ भएन होइन? त्यही एकजना मात्रै घाइते हुनुभयो तपाईँको?
नै भएन। हजुर घाइते भन्दा नि सर हाम्रो चाहिँ मभन्दा अगाडिको भाइ चाहिँ, मभन्दा पछाडिको भाइ चाहिँ सादात हुनुभयो, मृत्यु नै भयो उहीँ बाटोमै।
ए, मृत्यु नै भयो है? हजुर।
अनि त्यसपछि हामी चाहिँ ब्याग हुने अवस्था आयौँ।
ए, त्यो आर्मीको पनि केही भएन होला?
अवस्थामा आर्मीको केही पनि भएन।
ए, त्यस्तो लडाइँको त्यो चाहिँ सबैभन्दा नजिकबाट हेर्नु भएको है।
हजुर, सबैभन्दा नजिक।
त्यो नजिकमा त्यसरी गोली चल्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, अनुभूति हुँदो रहेछ त्यसरी चाहिँ नजिकबाट हेर्दाखेरि?
हजुर हजुर। त्यति बेला चाहिँ सुरु सुरुमा त चाहिँ अलि डर आएको जस्तो हुन्छ, डर मेरो अनुभूति है।
हजुर,
तर त्यसपछि चाहिँ हाम्रो एक दुईजना साथीहरू ढलिसकेपछि चाहिँ त्यसपछि चाहिँ डर पनि केही पनि भएन।
डर केही भएन। गोली त धेरै चल्यो होला दुवैतर्फबाट एक्कासी होइन, एकैचोटि एकदम भीषण गोली भयो होला वर्षा।
हजुर हजुर चल्छ। हजुर चल्यो।
त्यति बेला तपाईँको हातमा त केही थिएन हतियार?
मेरो हातमा केही थिएन, मेरो हातमा सिर्फ त्यो के भन्छ औषधि मात्रै थियो, औषधि झोला मात्रै थियो।
ए औषधि ब्यान्डेज गर्नेहरू होइन, तिनीहरू थियो।
हजुर ब्यान्डेज। हजुर हजुर। त्यति बेलाको अवस्थामा अब चाहिँ उहाँहरू साथीहरू लड्दै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ कभर लिँदै यताउता गर्नुहुन्थ्यो। हजुर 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 हजुर
त्यसरी चाहिँ त्यो अनुभव सबभन्दा धेरै नजिकबाट चाहिँ भएको लडाइँको अनुभव त्यो हो है। अहिले के गर्दै हुनुहुन्छ? हाल आएर यो बर्दियामा बसिरहनु भएको छ, दैनिकी जीवनचर्या कसरी बिताउनु भएको छ?
हजुर। अहिले हाम्रो चाहिँ अब पहिला अब जनमुक्ति सेना भनौँ, पहिला चाहिँ हामी अब प्रचण्डको बाबुराम भट्टराईको शासनबाट अगाडि बढ्थ्यौँ होइन।
हजुर,
तर अहिलेको पिरियडमा चाहिँ हामी 4-5 वर्षसम्म त्यत्तिकै आएर बर्दिया बस्यौँ। अहिले चाहिँ हाम्रो बिचमा चाहिँ हल्का अब गाउँघरको किसान खेती अब कृषि चाहिँ गऱ्यौँ, अगाडि बढ्दै गऱ्यौँ।
यो बिचमा केही गर्नु भएन है? ए हजुर,
तर अहिले चाहिँ हामीले जुन हाम्रो पार्टी अहिले उब्जिँदैछ, भर्खर जन्मिँदैछ भनौँ, माओवादी जनमुक्ति सेना पार्टी।
ए गठन गर्नुभएको छ नि होइन, अहिले नयाँ पार्टी हो यो?
हजुर अहिले चाहिँ गठन गर्दैछौँ, सुरुवातमै छौँ।
ए हजुर
त्यसको चाहिँ म अहिले केन्द्रीय सदस्य पनि, अनि त्यसपछि हाम्रो 5 नम्बर प्रदेशको इन्चार्ज पनि त्यसमा हुँदैछ।
हजुर हजुर।
अनि चाहिँ त्यसमै रहेर चाहिँ अब अगाडि बढ्दैछौँ काम कुरा।
अनि यो जनमुक्ति सेना पार्टी भनेर गठन गर्नुभएको छ, यो पूर्व जनमुक्ति सेना सबैले समेट्ने विचार हो यहाँहरूको?
हजुर हजुर हाम्रो नेपाल अधिराज्यभरि हो।
भर्सक चाहिँ सबै जनमुक्ति सेनाहरूलाई पनि समेट्ने, बाहिरकालाई पनि लिने हो?
हजुर हजुर सबै अब बाहिर पनि अब जनताहरू पनि धेरै दुःख पीडा पाएको हुनुहुन्छ नि पहिला, अनि त्यसो उहाँहरूलाई पनि समेट्ने प्लस हाम्रो जनमुक्ति सेना सबै साथीहरूलाई समेटेर अगाडि बढाउने भन्ने छ।
ए, अनि भविष्यमा चाहिँ खास यस्तो गर्ने छ हाम्रो पार्टीले, यो गर्ने छ, यो लक्ष्य छ भन्ने केही छ तपाईँहरूको त्यस्तो?
हजुर छ सर। हाम्रो चाहिँ यसमा अब अघि नै पनि भन्यौँ होइन, जस्तै हाम्रो यसमा चाहिँ हाम्रो अब घाइते परिवार शहीद परिवारहरू अहिले त्यत्तिकै विचलित, कोही कता कोही कता एकदम दुःख पीडा पाइराख्नु भएको छ। उहाँहरूलाई हामी छुट्टा छुट्टै एउटा घाइते परिवार र शहीद परिवार अनि त्यसपछि बेपत्ता परिवारहरूलाई हामीले चाहिँ उहाँलाई ससम्मानितका साथ राख्ने, के अरे छलफल गर्ने अनि त्यसपछि कार्यक्रम राख्ने योजना बनाउँछौँ।
राहत दिने जुन चाहिँ कार्यक्रम हुनुपर्ने हो सरकारबाट, घाइते अपाङ्ग त्यसै गरी चाहिँ शहीद परिवारहरूले त्यो राहत नपाइसकेको अवस्थामा तपाईँहरूको पार्टीले आवाज उठाउने, त्यसको लागि दिनुपर्छ भनेर त्यो आन्दोलनात्मक कार्यक्रम गर्ने त्यो छ कि छैन योजना?
हजुर हजुर छ छ छ योजना छ हाम्रो।
त्यो पनि सोच्नु भएको छ है।
हजुर हजुर सोच्नु भएको छ। हजुर
धेरै दुःख पाउनु भएको छ होइन, हिजो चाहिँ द्वन्द्वकालीन अवस्थामा घाइते अपाङ्ग शहीद परिवार भएका चाहिँ जनताले, अरूको पनि त्यस्तै छ छन त, उहाँहरूले अझ बढी पीडा भोगेको अवस्थामा खास कसरी आफ्ना मागहरू राख्ने अर्थात् उहाँहरूको लागि राहत दिने व्यवस्था कसरी लिने भन्ने के छ योजना, सोचाइ के छ तपाईँहरूको?
हजुर हाम्रो चाहिँ त्यसमा चाहिँ हामीले पनि अब सबै किसिमको कार्यक्रम गर्दै गरेछौँ। अनि त्यो कार्यक्रम लिएर अगाडि बढ्ने, अनि त्यसपछि हामी चाहिँ छुट्टा छुट्टै कार्यक्रम राखेर उहाँहरूको लागि अनि त्यसपछि के भन्छ एउटा प्रमाणसहित अनि त्यसपछि त्यही अनुसारको अगाडि बढ्ने योजना छ।
हजुर हजुर हजुर,
हजुर
सरकारसँग माग राख्ने त आन्दोलन गर्ने, आन्दोलनात्मक कार्यक्रम गर्ने त्यस्तो पनि योजना छ कि छैन अहिलेलाई?
त्यस्तो सकभर हामी आन्दोलनको प्रक्रियामा जाँदैनौँ।
हजुर
यदि त्यस्तै परिस्थिति आइपर्यो भने सकभर हुन पनि सक्छ, नत्र सकभर हामी शान्ति प्रक्रिया नै अगाडि जाने, त्यस्तो आन्दोलनकै प्रक्रियातिर हामी जानहरू।
हजुर। ए उसो भए सोच तत्कालै सोच चाहिँ भर्सक शान्तिपूर्णै तपाईँहरूबाट जुन समस्याहरू छन् तिनलाई सम्बोधन गर्नु पर्यो भन्ने नै हो होइन।
हजुर हजुर
यदि भएन भने अब भविष्यको स्थितिमा जे पनि हुनसक्छ, जस्तो सङ्घर्ष पनि गर्नुपर्ने आउन सक्छ अवस्था भन्ने कुरा हो यहाँको।
हजुर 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 पछि चाहिँ अब समय कस्तो देखाउँछ, समय अनुसार समय परिस्थिति।
हजुर, परिस्थिति समयले निर्धारण गर्छ है।
हजुर हजुर
ए उसो भए विशेष उसो भए पूर्व जनमुक्ति सेना, घाइते अपाङ्ग र चाहिँ शहीद परिवार र चाहिँ जो जसले चाहिँ द्वन्द्वकालीन अवस्थामा दुःख पाउनुभयो, समस्यामा हुनुहुन्छ, उहाँहरूको लागि नै आवाज उठाउने उहाँहरूको चाहिँ मुख्य उद्देश्य छ है।
हजुर हजुर पीडित, हजुर पीडितहरू हुनुहुन्छ हजुर मुख्य उद्देश्य छ हाम्रो। हजुर
ए अब तत्काल के गर्दै हुनुहुन्छ? पार्टीको कार्यक्रमहरू के के छन्, अहिले के गर्दै हुनुहुन्छ,
अहिले चाहिँ हाम्रो 14 दिने अभियान भइरहेछ।
कस्तो खालको अभियान?
हाम्रो चाहिँ सङ्गठन निर्माण गर्ने अभियान।
ए अहिले सङ्गठन निर्माणकै चरणमा हुनुहुन्छ।
हजुर हजुर प्रक्रियामै छौँ। हजुर
ए सङ्गठनहरू बन्दैछन् देशव्यापी रूपमै।
हजुर बनाउँदैछौँ।
विशेष त तपाईँहरूको सम्पर्कमा पूर्व जनमुक्ति सेनाहरू कतिको आइरहनु भएको छ?
अहिले चाहिँ हाम्रो भर्खर अब सुरुवात प्रक्रिया भइरहेछ। अनि त्यसपछि हामी अब कन्ट्याक्टद्वारा नै अगाडि बढिरहेछौँ।
हजुर,
उहाँहरूले चाहिँ अहिले चाहिँ समथिङ के अरे कन्ट्याक्टमै अगाडि बढिरहेछौँ सर। अनि
उहाँहरूको समस्या धेरै जसो के भन्नुहुन्छ? हाम्रो समस्या यो हो, उहाँहरूको मनस्थिति, उहाँहरूको सोच विचार कस्तो पाउनुभयो त? यहाँ त अब त्यो पार्टी खोलिसकेपछि केही अनुभूति, केही पूर्व जनमुक्ति सेनालाई भेट्ने अवसर पनि पाउनुभयो होला, के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर, उहाँहरूको सल्लाह सुझाव र जे त्यही त नि उहाँहरू पनि अब पहिला जुन सोचे अनुसार जतिको सोचे जस्तो बमोजिम केही नै पाउनु भएको छैन है, त्यहाँ कुराकानी नै भएको छैन। त्यही अनुसार सेम हामी पनि अब हुन त हाम्रो पनि माओवादीकै पार्टी हो, तर पनि हामी भर्खर अब त्यही हाम्रो सेना शब्द चाहिँ कहिले नढलोस् कहिले नहराओस् भन्नको लागि हामी चाहिँ त्यही फेरि जनमुक्ति सेना हामी जन्माउँदैछौँ।
हजुर,
त्यसमा चाहिँ हामी अब सबै कुरा जुन पहिलाको पाउनु भएको थिएन, पहिला दुःख पीडा धेरै साथीहरू पाउनुभयो, त्यसमा चाहिँ हामी यो जनमुक्ति सेना माओवादी जनमुक्ति सेना पार्टीले चाहिँ हामी गर्ने तयारीका साथ त्यसमा चाहिँ उहाँहरूलाई सल्लाह सुझावसहित त्यस हौसलाका साथ अगाडि लिइरहेछौँ।
यो जनमुक्ति सेना जसरी विघटन भयो अथवा समायोजन भनियो, अर्थात् यो चाहिँ कोही अवकाश लिने कोही समायोजनमा जाने भन्ने कुराहरू जे जे भने पनि जनमुक्ति सेना विघटन भयो होइन। ती हिजोका संरचनाहरू सबै अहिले छैनन् कोही पनि।
हजुर हजुर हजुर,
ती संरचनाहरू सकिसकेपछि फेरि यो इतिहासलाई दोहोऱ्याउनुपर्छ र यो जनमुक्ति सेनाले जीवित राख्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको धारणा त्यही हो।
छ हजुर
निरन्तर यो जनमुक्ति सेना पार्टी नामबाट यो जीवित पुनर्जीवित गर्ने भन्ने यहाँहरूको उद्देश्य हो।
हजुर
उसो भए अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूको लागि के भन्नुहुन्छ?
हो हजुर। अन्त म सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो अब एउटा माओवादी जनमुक्ति सेना पार्टी हामी एउटा दर्ता प्रक्रियाबाट अगाडि बढिरहेछौँ र अब सम्पूर्ण साथीहरूलाई जो जहाँ जुन अवस्थामा विदेश बाहिरी अवस्थामा बाहिरी इन्डिया कहाँ कहाँ हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ, उहाँहरू चाहिँ हाम्रो यो जनमुक्ति सेना माओवादी जनमुक्ति सेना पार्टीमा पहिला जे जति दुःख पाउनुभएको अहिले चाहिँ सबैलाई यसमा चाहिँ हाम्रो आबद्ध हुनको लागि म उहाँहरूसँग चाहिँ कुरा राख्न चाहन्छु। अनि त्यसपछि चाहिँ हामी पनि प्रक्रिया जुन अब पहिला सरकारले चाहिँ दिन सक्नु भएन, हामी चाहिँ यसमा चाहिँ जसरी पनि अगाडि बढाउनुपर्छ। योभन्दा पहिला चाहिँ जति जे दुःख पाउनुभयो त्यस चाहिँ त्यस्तो नहोस् भन्नको लागि अगाडि बढ्छौँ हामी।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट, यो च्यानलको तर्फबाट है।
हजुर धन्यवाद। हजुर।